हामीले 79 साल फागुन 1 गतेदेखि जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन? घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ, यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ नि। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भनिनँ, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न, किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बचार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्नु जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा। अब
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थियो? संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा मराइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो त यो?
यति भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँ न।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित प्रष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नुभयो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन, जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को हो त सक्षम भन्ने कुरा हो के?
होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन। मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि, समयले जन्माउँछ क्या केही चिज पनि। भगवान् कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के बुझ्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नु, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा भन्नुभयो कि त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ। उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित सहकारी पीडितका जुन हामीले उठाएका माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिक्यौँ नि
अब राजा जाँदै राजा सक्षम छन् कि छैनन् त्यसो भए?
होइन। राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनाले जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। ल हस्, नमस्ते। पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँला। हस्।
सम्पूर्ण निराकार नजिकै विजयादशमी शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना भन्दै फेरि पनि म तपाईँहरूसँग आज यही कोठाबाट मैले कुनै दिन पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले कम्बोडियामा लगानी गर्नुभयो भनेर भन्दाखेरि मैले जेल जानु परेको थियो। मलाई त्यसको भोलिपल्ट प्रहरीले आएर पक्रेर लिएर गएको थियो, मैले सत्य प्रमाण देखाउँदाखेरि। आज म यस्तो एउटा प्रमाण देखाउँदैछु, हामीले यस्तो प्रमाण तयार गरेका छौँ। यो प्रमाण देखाउँदाखेरि मैले मर्न पनि पर्ने दिन आउन सक्छ, मलाई मार्न पनि सक्छ, तपाईँहरूले बुझ्नु होला। र म राष्ट्र बचाउन, नेपाली नागरिक हित बचाउन र धर्म सनातन धर्म बचाउनु। 2028 सालदेखि राजा महेन्द्रको रहस्यमय मृत्यु समेत नयाँ शिक्षा लागूदेखि 2072 संविधान घोषणादेखि भदौ 23 र 24 गतेको जुन आन्दोलनमा कसरी पैसा यहाँ फन्डिङ भएको छ त्यो विषयमा मैले प्रमाण यहाँ पेश गर्दैछु। र यो प्रमाण हामी नेपालीहरूले बुझ्ने कुरा हो र सुनिरहेकै पनि छौँ। युएसएड र एमसिसीका बारेमा हामी सबैले बुझेकै छौँ र एमसिसी पास गराउन कुन कुन नेताहरूले कस्तो कस्तो सहयोग गरे भन्ने कुरा पनि हामी सबैलाई राम्रोसँग जानकारी छ। संसारका शक्तिशाली राष्ट्रहरूले देखिने एउटा र भित्री उद्देश्य फरक राखेर संसारका गरिब देशहरूमा लगानी गरिरहेका हुन्छन्। यी संस्थाहरूले केवल विकासमा मात्र होइन, जुन देशका नागरिक हुन् त्यही देशका नागरिकहरूलाई डलर दिएर आफ्ना एजेन्ट बनाउने र आफ्ना एजेन्टहरूलाई पनि विभिन्न कार्यक्रमका नाममा सहयोग गर्ने गरेका छन्। यिनै संस्थाहरूको भिडमा एउटा संस्था हो NED, National Endowment for Democracy भन्ने संस्था। यो संस्था 91वटा देशमा क्रियाशील छ। यसले 2024मा 53.5 मिलियन अमेरिकी डलर संसारमा चारवटा संस्थाका माध्यमबाट संसारभर लगानी गर्दछ। ती हुन् Centre for International Enterprises, National Democratic Institute र इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट र अर्को सोलिडारिटी सेन्टर। तर यी मध्ये मुख्य गरी दुईवटा संस्था मार्फत नेपालमा लगानी गरिएको उसैको वेबसाइटमा देखिन्छ। यी संस्थाको माध्यमबाट नेपालमा 2024मा 17.41 लाख डलर यानि कि नेपाली करिब 25 करोड रुपियाँ लगानी भएको उनीहरूकै वेबसाइटमा देखिन्छ। मुख्य गरी यसमा नेपालमा दुईजना पात्र जोडिएका देखिन्छन्, एकजना निश्चल खरेल र अर्को सुरेश चन्द। सुरुमा निश्चल खरेलले नेपालमा फ्रिडम स्टुडियो नामक संस्था सञ्चालन गरिरहेका छन् भने सुरेश चन्दले एकाउन्टेबिलिटी ल्याब नामक संस्था सञ्चालन गरिरहेका छन्। अमेरिकन संस्था IRI मार्फत विगतमा नेपालमा समता फाउन्डेसन, एन्टेना फाउन्डेसन, दलित अभियान जस्ता संस्थाले नेपालमा पैसा भित्राएको उनीहरूकै आधिकारिक वेबसाइटमा देखिन्छ। अब MDI नामक अमेरिकन संस्थाले नीति संवाद कार्यक्रम FWLD जस्ता संस्था मार्फत सल्युसन कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडले चुनावी नतिजाको प्रारम्भिक सर्वेक्षण गरेको देखिन्छ र यसले USAID सँग नजिक भएर काम समेत गर्दछ। नेपालमा IRI freedom studio मार्फत सक्रिय छ। अब सोलिडारिटी सेन्टर नामक संस्थाले नेपालका प्रमुख राजनीतिक दलका ट्रेड युनियनका विभिन्न नेता तथा व्यक्तिहरूलाई तालिम दिने र विभिन्न राष्ट्र भ्रमण गराएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले IGF र फ्रिडम स्टुडियो संस्था मार्फत महिला अधिकारका नाममा अब आउने चुनावमा महिला जनप्रतिनिधि ल्याउन उनीहरूलाई तालिमहरू सञ्चालन गरिरहेको छ। यसमा मानुषी भट्टराई, सुमना श्रेष्ठ, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू संलग्न भएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले नेपो बेबी ट्रेन्ड किन सफल भयो भनेर भिडियो क्रेडिट लिँदै गरेको देखिन्छ। सो संस्थामा ग्राफिक डिजाइनर कार्यरत भएको देख्दा नेपो बेबी अभियान सञ्चालन गर्ने मुख्य पात्र यिनै निश्चल खरेल हुन् भन्दा फरक नपर्ने स्पष्ट हुन्छ। यो त आन्दोलनको सुरुवाती बिन्दु भयो। यो आज एक्कासी उदाएको होइन। आजको यो परिस्थिति निर्माण गर्न पश्चिमाले धेरै वर्ष अगाडिदेखि देशमा पत्याउनै नसक्ने अनुहारहरू, कलाकार, पत्रकार, राजनीतिज्ञ, विद्वान, युनिभर्सिटीका भिसी, सङ्घ संस्थाहरूलाई कसरी प्रयोग गरेको थियो भन्ने बुझ्न अरू केही प्रमाण चाहिँदैन, यसैले पुग्छ। 22 गते आन्दोलनको अघिल्लो दिन नेपालका नाम चलेका पत्रकारहरू माइतीघर मण्डलामा सामाजिक सञ्जाल बन्दको विरुद्ध प्लेकार्ड बोकेर उभिए, जसले 23 गतेको आन्दोलनलाई थप शक्ति मिल्यो। त्यहाँ प्लेकार्ड बोकेर उभिने अधिकांश पत्रकार यस अघि नै डलरमा बिकेका भनेर नाम चलेका ठुला पत्रकारहरू हुन्। अब जाउँ 23 गतेतर्फ। आन्दोलनको सुरुमै हामी नेपाल नामक संस्थाले पानी र प्राथमिक उपचार गर्ने भन्दै सडकमा आयो। हामी आयोजक होइनौँ भन्ने सुदन गुरुङ हाल जीएनजी आन्दोलनको सबैभन्दा ठुलो नेता बनेका छन्। उनको हामी नेपाल भन्ने एनजिओ विदेशी लगानीबाट सामाजिक काम गर्ने भनेर देखिएको संस्था हो, जसले नेपालमा करिब 54 करोड रकम विभिन्न काममा खर्च गरेको उनीहरूकै वेबसाइटमा उल्लेख छ। अब अलि पहिलातर्फ जाउँ। सेप्टेम्बर 4 र 5 मा काठमाडौँमा एकाउन्टेबिलिटी ल्याबले तालिम सञ्चालन गरेको थियो, जसमा हामी नेपाल अभियानका सुदन गुरुङ लगायतका अभियन्ताहरू देखिन्छन्। अर्को अगस्त
24 र 25 तारिकमा स्ट्राटेजिक प्लानिङ वर्कसप नामको तालिम सञ्चालन भएको थियो, जुन समेत शङ्काको घेराभित्र पर्दछ र हो पनि। त्योभन्दा अगाडि सोलिडारिटी सेन्टर मार्फत साउथ अफ्रिकामा एउटा GLLI summit सम्पन्न भएको थियो भने त्योभन्दा अगाडि मे महिनाको अन्तिममा अमेरिकामा जी फन्ड र काङ्ग्रेसका केही नेताको डल्फिन सो भ्रमण चलेको थियो। यो पनि शङ्कास्पद छ, किनभने NED मार्फत सोलिडारिटी सेन्टरमा 2024मा मात्र 15 करोड रुपियाँ भित्रिएको देखिन्छ, जुन यही आन्दोलनको योजना भित्री प्रचार प्रसार र अन्तरिम सरकार गठन लगायतमा खर्च भएको स्पष्ट देखिन्छ। अब रोचक पक्ष सुरु हुन्छ। यही NED संस्था मार्फत 2025मा एसिया रिजनको नेपालसँग सम्बन्धित 2 लाख डलर खर्चिएको देखिन्छ। विभिन्न कलेजमा गएर विद्यार्थीहरूलाई ट्रेनिङ दिने, आन्दोलनको लागि र अन्तरिम सरकार निर्माणका लागि यो रकम खर्चिएको हो। अब यसरी हेर्दा यो NED भन्ने संस्थाबाट आएको पैसा नेपो बेबी टेन्ट चलाउन, आन्दोलनलाई आंशिक रूपमा व्यवस्थापन गर्न, घुसपेट गराउन र भोलिपल्ट 24 गते आक्रोशित जनतालाई उक्साएर सार्वजनिक सम्पत्ति जलाउन प्रेरित गराएकोमा शङ्का गर्ने प्रशस्त आधार देखिन्छन्। त्यसपछि अन्तरिम सरकार गठन, सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा त्यसका वरिपरि देखिएको जमात देख्दा हाम्रो शङ्कालाई थप पुष्टि गर्दछ। अर्को रोचक पक्ष सुरु हुन्छ। 2024मा IRI मार्फत जुरी नेपालमा लगानी आएको जुरी नेपालकै वेबसाइटमा देखिन्छ र त्यो जुरी नेपालमा अधिवक्ता ओम प्रकाश अर्याल जोडिएका छन्, जो हालका गृहमन्त्री पनि हुन् र बालेन शाहका कानुनी सल्लाहकार पनि हुन्। डाक्टर गोविन्द केसीका वकिल पनि हुन्। विज्ञ सल्लाहकार नियुक्ति भएका सुरेश चन्द त्यही एकाउन्टेबिलिटी ल्याबका सञ्चालक हुन्, जो IRI कै फेलो मेम्बर पनि हुन्, जुन IRI कै आधिकारिक वेबसाइटमा देख्न सकिन्छ। अब यो सरकार बन्दै गर्दा MCC MCA सँग जोडिएका पात्र कुलमान घिसिङ जेनजीहरू दुर्गा प्रसाई सही छ कि छैन आफै निर्णय गर्नु। 15 गते ग्लोबल युथ फाउन्डेसनद्वारा सञ्चालित युवा सांसदको प्रमुख अतिथिको रूपमा उपस्थित थिए, जहाँ राजेश हमाल समेत उपस्थित थिए। 2082 साउन 8 गतेको सोही कार्यक्रममा कुलमान घिसिङ र विजय लामा समेत उपस्थित थिए, जुन कार्यक्रमले 165वटा निर्वाचन क्षेत्रको उम्मेद्वारको मात्र कुरा गर्दछ र अब आउने 165 क्षेत्रको लागि कस्ता उम्मेद्वार छनौट गर्ने भन्ने विषयमा कुरा गर्दछ। अब हाम्रो गृहमन्त्री ओमप्रकाश अर्याल, गोविन्द केसीका त वकिल हुन्, बालेनका पनि वकिल हुन्, कानुनी सल्लाहकार हुन् र जुरी नेपालका एडभोकेट र 2024मा IRI संस्थाबाट जुरी नेपालमा पैसा आएको उनीहरूकै वेबसाइटमा छ। अब कृषि मन्त्री मदन परियारको कुरा गरौँ। उहाँ समता फाउन्डेसनका अध्यक्ष हुन्, जुन समता फाउन्डेसन 2005देखि IRI रकम बुझ्ने संस्था हो। अर्थमन्त्री रामेश्वर खनाल USF को लगानी र डाक्टर विश्वास गौचन सहितका पात्र बसेर बनाइएको इकोनोमिक रिफर्म कमिसनका अध्यक्ष पनि हुन्। सञ्चार मन्त्री जगदीश खरेल खोज पत्रकारिताको नाममा देशको सूचना बाहिर लैजाने बारबरा फाउन्डेसनका फाउन्डर मेम्बर र MCC परियोजना नेपालको हितमा छ भनेर वकालत गर्ने र विभिन्न टक सो सञ्चालन गर्ने र सोही विषयमा थेसिस गरेका एकमात्र ठुला पात्र हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङ MCC परियोजना छनौट गर्ने कमिटीमा संलग्न तथा MCA प्रस्ताव गर्ने मुख्य योजनाकार र मुख्य पात्र हुन्। MCA भनेको चाहिँ अमेरिकन सेना भित्र्याउने योजनामा पर्छ। USYC र ग्लोबल युथ फाउन्डेसनको युवा 165 क्षेत्रका सांसद शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि समेत हुन् कुलमान घिसिङज्यू। उद्योग मन्त्री अनिल कुमार सिन्हा सार्क ल नेपालमा आबद्ध पूर्व न्यायाधीश हुन्। बिर्सन नहुने नेपाल अहिले सार्क राष्ट्रको अध्यक्ष हो र यो भारतको सबैभन्दा ठुलो टाउको दुखाइको विषय यही सार्क बनेको छ र यसलाई अनिल कुमार सिन्हा बिउताएर भारतमाथि नै प्रहार गर्न चाहन्छन्। अर्को छुटाउन नहुने विषय NED मार्फत चाइना इन the world नामक संस्थामा फन्डिङ आएको देखिन्छ, जुन फ्री तिब्बत र दलाई लामासँग प्रत्यक्ष जोडिने संस्था हो। त्यसैले त अहिलेसम्म नआएको दलाई लामाको बधाई यही सरकारलाई आयो। यसैको मेन कारण हो दलाई लामाको बधाई आउनु। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजी भाइहरूलाई
म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादीहरू राष्ट्रिय जोगाउन अब एक भएर लागौँ। तपाईँहरू एक भएर लाग्नु भएन भने जेनजी भाइहरू, अब जेनएक्स भाइहरू सबै तपाईँको जन्मिने बच्चादेखि मर्ने अवस्थाका मान्छेसम्म र बरु घाटमा लास भएर पोल्दै गरेका मान्छे पनि अब यो देश जोगाउन, राष्ट्र जोगाउन र धर्म जोगाउन लाग्नुपर्छ। र जेनजी भाइहरूलाई यो अनुरोध।